हेलो गाइस, नमस्ते, welcome back to our channel and our new video. साथीहरू, फेरि पनि आज म आइसकेँ होइन, नयाँ आज एकदम बिल्कुलै नयाँ भिडियो छ। कुरा के भन्दाखेरि ल्होसार चाहिँ सकिसक्यो, ल्होसार सकिए पनि हाम्रो चाहिँ सकिएको छैन। हाम्रो चाहिँ ल्होसार चाहिँ केही कुराले गर्दा चाहिँ होइन, केही एउटा ठुलो विशेष कुराले गर्दा चाहिँ हाम्रो ल्होसार रोकिएको थियो। त्यही भएर आज माघको 18 गते चाहिँ सरेको थियो। त्यही भएर आज हाम्रो ल्होसार हो। अनि ल्होसारमा जानलाई हामी एकदम रेडी भइसकेको छौँ। हामीले चाहिँ गुरुङ ड्रेस लगाएको छैन, अनि जो जसले लाउनु भएको छ उहाँहरू सबैलाई म देखाउँछु। हामी चाहिँ एकदम क्याजुअल ड्रेसमा, आफ्नै ल्होसारमा पनि क्याजुअल ड्रेसमा छौँ। अवश्य साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ होला र हामी पनि यहाँ एकदमै सन्चै छौँ। उहाँ गएर सबैजनाले अनि को को के के हुन्छ पनि देखाउँछौँ र को कोले गुरुङ ड्रेस लाउनु भयो उहाँहरूलाई चाहिँ हामी देखाउँछौँ। अनि प्लिज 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 हामीसँग सँगै बस्नु होला, के के गर्छौँ भन्ने कुरा चाहिँ उहाँ गएर देखाउँछौँ साथीहरू।
ल यता गुरुङ ड्रेस लगाउने एकजना। अरे वाह, अरे वाह।
तलबाट माथि लाने होला नि।
अब हाम्रो चाहिँ गुरुङ ड्रेस लगाउने अर्को साथी। ल हिँड जाऊँ। ल मम्मी गयौँ हामी। आन्टीको त कति राम्रो देखेछ। ल ल हेर्नुहोस् न, भोजमा जानेहरू ट्याक्सीमा जाने भनेर चाहिँ हामी हिँड्दैछौँ। मैले त अझै यहाँबाट हिँड्दै जाने भनेको अझै मलाई पनि त देखाउनु पऱ्यो नि त, अरूलाई मात्रै देखाएर भएन। वा कस्तो राम्रो देखेको यार, वा ब्युटिफुल। सबजनाले गुरुङ ड्रेस लाग्यो लास्टमा ब्युटिफुल हे राजेश हमाल जस्तै। आया, मलाई पनि गुरुङ ड्रेस लगाइ भन्नुभएको थियो मम्मीले, तर यो एकदम अप्ठ्यारो लाग्छ कि मलाई फेरि। अनि यो जस्तो कम्फर्टेबल होइन, राम्रो चाहिँ देख्छ तर कम्फर्टेबल हो।
हजुर,
चाहिँ समाज घरबाट चाहिँ यता भित्र जाने।
फेरि भन्दा साथीहरू,
हामी चाहिँ आइसक्यौँ। अनि अब चाहिँ हामी चाहिँ भित्र जाँदैछौँ। छिङ्गु चाहिँ आउँदैछ। ल
हामीहरू चाहिँ घरको पाहुनाहरू अघि अघि। अब यहाँ के कस्तो हुँदैछ हामीसँग सँगै सँगै बस्नु होला। ल वरिपरिको वातावरण पनि हेर्नु होला, यति रमाइलो छ हाम्रो यो समाजघर हो, लुङछाकको समाजघर।
जाने बाटो
जाने बाटो हो तुटुङ्गा हरियाली
भनेर फेरि घुम्ला फेरि।
घुम्छु।
मुग्लुकै होला फेरि।
यता फुलहरू काउली,
ए कौली कति राम्रो हो।
काउली कति अब अस्ति नै यहाँ टन्नै थियो।
ड्याडी जानुभयो।
के हो यस्तो पुरै युकेको लाउरी जस्तो भराउने यहाँ।
खै यता हेर त एकचोटि।
ल त फर्केर जानु।
हो के टु मच होइन? खै एकछिन एकछिन यता
युकेको लाउरी त हो नि। फेरि इन्ट्रो दिउँ त उता र उता।
सर।
बालसम्म लगाएको।
भिडियो हो।
हजुर
ल अनि युकेको लाउरी नि, युकेको लाउरी नि, फर्स्टवाला नम्बरको युकेको लाउरी नि।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
नगए नि होइन।
ल हामी चाहिँ समाज घरमा आइसक्यौँ। ल नमस्ते।
हिँड हिँड माथि।
राम्रोसँग हात धुनु होला।
घाममा त कति न्यानो भएको। सुन्दरी बुहारी।
संस्कारी बुहारी अरे।
ए संस्कारी बुहारी, सुन्दरी संस्कारी।
संस्कारी बुहारी चाहिँ उहाँ ड्रेस मिलाउँदै।
भाउजू खासै हिँड्नुहुन्न है, भाउजू खासै हिँड्नुहुन्न के? आज नि यताबाट कता आउनु सरप्राइज भयो म। भाउजू खासै हिँड्नुहुन्न कि है?
अँ।
ऊ हाम्रोतिर यता खासै आउनुहुन्न कि दिदी भाउजू खासै।
हो।
ल ल राख्नु।
यहाँ चाहिँ अचार बन्दैछ। यहाँ चाहिँ हाम्रो साग रेडी भइसकेको छ। यहाँ चाहिँ सेवैया बन्दैछ। अचार, पापड। हजुर भेडा। अनि यहाँ चाहिँ किराँते सेवा समाज पनि रहेछ। यहाँ चाहिँ हेर्नु कस्तो राम्रो झिलिमिली पारेको छ। यताको वेदर आजको। ल हेर्नु, यहाँ चाहिँ कति धेरै चाहिँ हरियो सागसब्जी आलुहरू रहेछ। अनि पारी पनि हेरौँ, यता काउँ डाँडा चाहिँ आज केही देखिएको छैन, पुरा घाम लागे पनि त्यता चाहिँ पुरा कुहिरोले गर्दा चाहिँ मौसम त्यता चाहिँ प्याक। अनि यहाँ पारी चाहिँ यो बिचमा चाहिँ खोल्सा छ सेती, अनि उतापट्टि पारी छ फुलबारी होटल जाने बाटो। हेलो
नमस्ते गर्दा।
नमस्ते, कति छाबम रवा।
उता हेर न बाबु।
हेलो, नाम के हो नि?
नाम हर्षी।
हर्षित। हेलो, क्लोज सर्ट लिइदिउँ तिमीले नबल्सी। हेलो, हाई बाबु, हेलो हेलो, कोको झ्याल्ला, हेलो हेलो,
त्यो नगर न सानो, यो नछौ यो
कति राम्रो। हेलो। यो ल हेर्नु, यो बाटो चाहिँ यता भित्री जाने साइडको बाटो। यहाँ चाहिँ बल्ल सोलिङ हाल्दै रहेछ। अनि घरहरू पनि यति ठुल्ठुलो, यति राम्रो छ, फेरि शान्त छ यो टोल फेरि। हेर्नु, उहाँ पारी चाहिँ बसिरह हाम्रो समाजघरमा साथी बहिनी बुहारी सबै आउँदै हुनुहुन्छ। आउँदै जाउँ न छिटो लिएर आउन, जाउँ न। ल ए ल ल, गयो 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 सोल्टिनी।
बोकेर आउने गिफ्ट पाएको छ अनि।
अँ हो त, अब ngolसे नाति भयो। मामा कस्तो लाग्यो, कस्तो लाग्यो?
एकदम
खुसी लाग्यो?
जाउन फोयो दामीमा।
कस्तो लाग्यो? दामी लाग्यो? नजाऊ है, तिम्रो नाम आउँछ भनेको त कस्तो झ्याप्पै नाम आएको के।
यहाँ गर्नु न एकपल्ट। वा तेरो मुखमा घी सक्खर।
ल ल, यस युकेको लाउरी नि सुरुमै भनिसकेको छु मैले, तिम्रो खिच्दिनँ।
मलाई के भन्छ भन्न।
तू आजाद पन्छी है, जहाँ भी जा सकती है,
कतै के आदत पन्थी?
जहाँ मन भयो त्यहीँ जाने।
कोरिया जान्छु, जापान जान्छु, हङकङ जान्छु।
यति नजिक।
मकै हो क्या?
मग रहेछ।
मकै।
ओ
वा
ल तातो पानी खान पाएँ होइन फेरि के भन्नु?
भन न त्यहाँ। भन न मुखले।
ल के मुखले भनौँ रे, तिमीले भन्ने कस्तो भइरह यो गिफ्ट जित्दा?
उयो राम्रै
हाम्रो मामु घरको ल्होसारमा तिमीले पो भन्ने हो।
हाम्रो मामा घरको लोसार होइन, तेरो टाउको हाम्रो लोसारमा भन।
वा होइन, उसको मामु घर हो नि त। ल ठिक छ ल।
एक नम्बरमा त के थियो होला है?
वाह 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 वाह, हजुरलाई धेरै धेरै शुभकामना। अब तातो पानी हालेर खानु होला। वाह, पोहोर मैले पाएको थिएँ, अहिले तिमीले पायौ।
हजुरले के पायो दिदी पोहोर? ह्याप्पी बर्थडेवाला कप।
मैले कप, ह्याप्पी बर्थडेवाला कप।
ल तिम्रो बेलुन त उड्यो, अब त्यो त आकाशमाथि उडी उडी कता पुग्छ कता पुग्छ।
उडायो हावाले, उडायो।
ऊ कहाँ गयो?
ओइ कागलाई होइन, उता होइन कागलाई। ए सरी चिल, अँ त्यसले के सोच्यो होला भने।
बच्चाहरूले किने नि यहाँ बाँडिदिन्थ्यो कि उडाइदिन्थ्यो।
तिमीले त बाने हौ नि। गुड। ल हामीले यहाँ सुरी देख्यौँ, त्यति एउटा मात्र हो, अर्को पनि भयो जस्तो लाग्छ त।
तल
सुरी, ए यो त केटी हो।
ए कुकुर पो रहेछ।
हो त्यो कुकुरले होइन मेरो नजिक नजिक
सुरी
म्याउ म्याउ।
सुरी सुरी। ल जाऊँ, हामी जाँदै गरौँ न त। अब हामी चाहिँ खाना खान जाने।
उसलाई उता गऱ्यो कि यता गऱ्यो।
वा कस्तो ब्युटिफुल देखेको यार छिङ्गु त यार, यस्तो ब्युटिफुल।
जाम जाम हिँड। के को ब्युटिफुल हो, सुड्डी भइसक्यो।
क्या?
त्यो
यता खिचिदिनु रे।
ओहो अँ गुड गुड।
अब
अघि त अघि चाहिन्न भनेको होइन।
क्युट रहेछ है।
बिचरा अघि एउटा उड्यो नि त।
कति रुपियाँ खाली रहेछ, मलाई पनि किन्न मन लाग्यो।
अँ अँ अलि भोक लागेन। ल पिकाचु एउटा यो मेरो लागि छिङ्गुले, अनि त्यसपछि रोशनीको यो, अनि छिङ्गुको यो लिगेको हामीले।
जहिले नि हुन्छ।
अब यसको चाहिँ फोटो खिचिदिने रे यिनीहरूको। मेरो पिकाचु
ए यो दिदीको सनको पनि रहेछ सिप।
के को?
यो के अरे मसी मैया के के भन्छ त, खै फोटो खिच्ने
ए अँ सन्दोसिप। अँ ल खिचिदिन्छु। ओ मेरो पिकासो,
आउला कि ल अब बुहारी फेरि तिमीले किनिदिनु पर्ला है भनेर
जसले उडायो त्यसले दिनुपर्छ अनि।
भन्छ मैले
ल ल हान्यो हान्यो, हान ल हान बल। वाह ल गोल हो। उता बाबुलाई पनि देऊ न खेल्नलाई। ल ल गोल गरिदियो बाबु।
हजुरको मौसी रुबा दिदी, हजुरको मौसी।
हजुर सन्तोषीको रहेछ कि।
अनि यहाँ यो
मोटो भयो भने त हेरिदिनु भयो भाइ है।
यता मलाई सन्दशिवको रानी मौसी नै देखाउने है त। अँ रानी मौसी।
ल जाम जाम, अब हामी चाहिँ घर जान लागेको।
ए
पिकासो
ए पिकासोको त मुखै उता फर्केछ यार।
उर्मा उड्लाई।
बा देखा।
ए अँ ल जाम जाम।
ए मैले कस्तो दिइरह
ल अँ के अँ तल हुनुहुन्छ। लास्ट धेरै खानेकुरा खाएर मलाई त कसम पेट दुखेर भन्छ भने एकदम।
अनि कति धेरै लिनुहुन्छ त?
अँ के लास्ट टु मच खाइयो आज त, टु मच।
मैं जानता हूं।
कस्तो राम्रोसँग होइन घर जाने बाटो कति राम्रो बनाएको कि यहाँ।
होइन यस्तै हुन परेको होइन।
सुरुमा हामी यहाँ भोजमा आउनुभन्दा अगाडि यो बाजे यहीँ थियो, अहिले हामी घर फर्किँदा पनि त्यो बाजे त्यहीँ छ।
अगाडि छुट्टी छ कि तिमीहरूलाई आउ भन्नु।
अलि खानेकुरा भएको भए बाबु यत्रो मोटो भयो नि केही भन्थेन।
आबी कति सानो हुन्छ नि तिमीहरू त। हाई पुङ्खुरु आउन त यही उछिने त।
हेलो, कति राम्रो हो।
फोटो नि खिच्नु छिङ रूपा। आहा कति राम्रो दुइटाको भिडियो।
ए बाबा
मियान मियान मियान।
कस्तो भयो भाइ?
Okay bye bye bye.
Bye bye. फेरि मम्मीले मेरो छोरीलाई छोइस्, मेरो छोरीलाई छोइस् भनेर फेरि है। हेलो, कति दिनको हो नि?
ए यति सानो।
ए फक्फक्को नि कस्तो बाटो है। Bye bye छोरी हो।
Bye bye. गइहाल्यो कि? ल ल भोलि भेटौँला है। छिङ्गु चाहिँ बसमा चढेर गइहालेँ होइन। अनि अब चाहिँ हामी सबैजना हिँड्दै घर गइन्छ साथीभाइहरू। खाना पनि पच्छ हाम्रो होइन।
हो, यहीँ थियो मेरो साथी अस्तिको फुल त।
जस बाख्राले लिएको आनन्द भयो यार। हो यो चाहिँ बस पार्क होइन।
ए बाबाई
अब बस पार्कबाट चाहिँ हामी यसरी तल जाने, सर यसरी तल जाने। खाना पनि पच्छ मजाले। अगाडि तिनीहरू हिँडिसकेको छ, आकी, रोशनी, कुस्मा र बाबु। यो चाहिँ स्कुल होला होइन? के के हो
बालगृह भनेको बच्चाहरूको
बच्चाहरूको के छ नि अनि?
के मतलब त्यो उसहरूमा बाल केन्द्रहरू जस्तो हुन्छ नि त, बच्चाहरूलाई त्यो सरकारले पढाइदिने टाइपको हो, त्यस्तै हो।
ए ल ल
नो एन्ट्री रे प्रवेश।
ल हेर हामी यहाँ कहाँ पुग्न लागिसक्यौँ। यो दुईजना चाहिँ थकाइ लागेर त्यति उकालो पनि धेरै छैन होइन, जस्ट 2 मिनट होला कि उकालो। के को 2 मिनट र 1 मिनट होइन, त्यस्तोमा पनि यसरी बसेर ल। ल अब हामी चाहिँ यहाँ बस कुरेको होइन। अब यहाँबाट चाहिँ चक्क चढेर चाहिँ हामी घरतिर जान्छौँ। खास गरी हिँड्न नि मिल्छ, सक्न त हिँडेर नै जान सकिन्छ, तर यिनीहरूको खुट्टा दुख्यो अरे,
हिँड्ने हो, हिँड्ने जाने हो र।
त्यही भएर गाडीमा जाने अरे।
गाडी कुरा हुन्न।
ल यहीँ बसेर गाडी कुरौँ ल।
आकी त आफै हिँडेर जानेमा नो थियो।
बस कुरेको थियौँ तर लास्टमा बस आउन एकदम ढिलो भयो, त्यही भएर हिँड्ने कुरा भएर फेरि सबै एकदम सुस्तरी बाघचालमा हिँडिरहेको छौँ हामी चाहिँ। यो रेस्टुरेन्टबाट भित्र पसिसकेपछि चाहिँ यता बन्जी जम्पिङ गर्ने ठाउँ हो यो चाहिँ होइन। यदि हजुरहरूलाई चाहिँ बन्जी जम्पिङ गर्नु मन छ भने चाहिँ हजुरहरू यहाँ आउन सक्नुहुन्छ। थाकेर त्यहीँ बस्ने हो ल त नि।
यही त हो नि
बुर्ज खलिफा रे ल हेर यो
नेपाली बन्जी जम्पिङको अगाडि।
नेपाली बुर्ज खलिफा।
तपाईँहरूलाई थाहै नै छ, यो चाहिँ हाम्रो इन्टरनेसनल माउन्टेन म्युजियम यहाँ पनि लेखिएको छ। यताबाट जाने हो। अब चाहिँ बन्द भइसकेको छ यो चाहिँ। अब चाहिँ लगभग लगभग हामी चाहिँ हाम्रो घरमा आइसकेको छौँ साथीभाइहरू। अब चाहिँ मेरो यहाँ रोनी र कालीलाई चाहिँ म बिस्कुट अथवा के हुन्छ मासु हुन्छ दिएर चाहिँ बल्ल माथि जान्छु। है काले, रोनी, त्यो बिस्कुट खाऊ छिटो। आफ्नै गाउँ फर्किआए हो हो।
हालत खराब भयो सबै।
नयाँ नयाँ सपना बोकी।
ल आफ्नो घर आइयो, घर आइपुग्यौँ। अनि मामासँगै जाने तिमी? अनि त्यसपछि चाहिँ अब रोशनी पनि जान्छ, अनि त्यसपछि चाहिँ आखिर कुस्मा पनि जान्छ। अनि हामी चाहिँ अब फ्रेस हुन्छौँ। त्यसपछि चाहिँ साथीभाइहरू केही काम गरिनौँ, आनन्दले सुतिन्छ होला। मलाई त निन्द्रा लाग्यो।
दुई तिनजना बाई।
ल मामा राम्रोसँग जानु, Bye bye.
बाबु ट्याक्सी उसो
बुहारी बाई बाई, राम्रोसँग जाऊ है,
मम्मी ल ल राम्रोसँग जाऊ।
फेरि फेरि आउने। ओके बाई, राम्रोसँग जाऊ।
ल त जाँदै गर, पछि आउँछु म। त्यतिकै ल साथीहरू, म घर आइसकेँ। बिहान यहीँबाट ब्लग सुरुवात गरेको थिएँ मैले, एन्डिङ पनि यहीँबाट गर्ने भनेर। अनि यति थाकेको छु, यति थाकेको छु, हामी हिँड्दै आएको क्या वहाँबाट जाँदा ट्याक्सीमा होइन, आउँदा चाहिँ हिँड्दै यति रमाइलो भयो साथीहरूसँग हिँड्दै गफ गर्दै। अनि त्यसपछि रमाइलो वातावरणको पुरै अवलोकन गर्दै आयौँ सबैसँग, अनि गफ गाफ गर्दै। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please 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 10 औँला जोडेर हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। त्यसपछि कम टु the point गयौँ, एकदम रमाइलो भयो। हाम्रो सुरुको स्टार्टस पनि एकदम मिठो थियो, यति मिठो थियो, इन्जोय गरेर सबैसँग खायौँ। त्यहाँ चाहिँ आफन्तजनहरूसँग भेटियो, ठुलो बडाहरूसँग, अनि सबैलाई अब नमस्ते आशीर्वाद दियो, सबै कुरा गरियो। अनि वरिपरिको वातावरणहरू पनि हामी सबैले क्याप्चर गऱ्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि मेन कोर्सको पनि के कुरा गर्ने, यति मिठो थियो खाना त हामीले त यति इन्जोय गऱ्यौँ, यति इन्जोय गऱ्यौँ। अनि गेमहरू पनि थियो, गेमहरूमा पनि अब पार्टिसिपेट नगरे पनि हेरेर इन्जोय गऱ्यौँ। अनि हाम्रो सोल्टिनीले पनि आज फेरि प्राइज पनि पायो। अनि त्यसपछि हामी घर फर्कियौँ, कोही आफ्नो घर जानुभयो, कोही कता जानुभयो। हामी पनि आफ्नो साथीहरू सबै यहीँ आयौँ भेटेर। मामा सोल्टिनीहरू बुहारीहरू चाहिँ गइसके, अब हामी यहीँ छौँ। आजको ब्लगलाई यति भन्दै चाहिँ एन्डिङ गर्न चाहन्छु। तर एन्डिङ गर्नुभन्दा पहिला पनि फेरि भन्छु, प्लिज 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 हाम्रो च्यानललाई चाहिँ सपोर्ट गर्नुहोला। Keep supporting, stay with us our channel. अनि प्लिज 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 सब्सक्राइब गर्नुहोला, हेर्नुहोला, हाम्रो च्यानललाई माया गर्नुहोला। र फेरि अर्को नयाँ भिडियोकोमा भेट्ने बाचासहित अहिले चाहिँ यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।